नमस्कार सबैजनालाई, होप तपाईहरु सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुलाई आफ्नो टिकटक एकाउन्ट कसरी खोल्ने भन्ने बारे सिकाउन चाहन्छु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। अब म आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु।
यदि तपाईहरुको मोबाइलमा टिकटक एप्स छैन भने प्ले स्टोरबाट इन्स्टल गर्नुहोला, जुन चाहिँ सबैको मोबाइलमा हुन्छ। मेरो मोबाइलमा पहिलेदेखि छ, त्यही भएर म टिकटक एप्सलाई ओपन गरेँ। सुरुमा यो पेज देखाउँछ यस्तो, अनि यहाँ हामीले पहिला एग्री गरिदिने यसलाई, अनि त्यसपछि यहाँ तपाईको इन्ट्रेस्ट के केमा छ त, कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो चुज गर्नु होला यहाँबाट। जस्तै एनिमल्सको मन पराउनुहुन्छ कि कमेडी भिडियो मन पराउनुहुन्छ कि, यस्तै गरी आफ्नो चोइसले चुज गर्नु होला। जतिवटा मन लाग्छ त्यतिवटा सबै चुज गर्न पनि पाइन्छ। अनि त्यसपछि हामी नेक्स्ट गरिदिने, नेक्स्ट गर्ने। त्यसपछि यहाँ स्टार्ट वाचिङलाई थिच्ने। त्यसपछि हामीलाई यहाँ भिडियोहरू देखाउँछ अरूहरूको। अब हामीलाई त एकाउन्ट बनाउनु छ, त्यही भएर यहाँ यो मी भन्ने ठाउँमा यो दायाँपट्टिको कुनामा हेर्नुहोस् त, यहाँ मी भनेर लेखेको छ, अनि त्यहाँ टच गर्ने। त्यसपछि हाम्रो अर्को इन्टरफेसमा के आउँछ भन्दाखेरि साइन अप लेखेर आउँछ, साइन अपलाई थिच्ने। अनि त्यसपछि अब हाम्रो यहाँ फोन नम्बरबाट बनाउनुहुन्छ कि इमेलबाट बनाउनुहुन्छ यहाँ चुज गर्नु होला, कि फेसबुकबाट बनाउनुहुन्छ। यहाँ चारवटा अप्सन छ। हामी फोन नम्बरबाट बनाउँ है। अनि यहाँ सुरुमा के छ भन्दाखेरि continue with phone or email, email address yeah phone नम्बरबाट हामी बनाउनु मिल्छ। अनि तल त्यसपछि फेसबुकबाट बनाउनु मिल्छ, अनि गुगलबाट अनि ट्विटरबाट चारवटा अप्सन दिएको छ। प्राय हामीसँग यो ट्विटर र इमेल एड्रेस हुँदैन, त्यसैले हामी फोन नम्बरबाट बनाउँ। फोन नम्बर सबैसँग हुन्छ, त्यही भएर सजिलो हुन्छ सबैलाई। सबभन्दा माथिकोमा टच गर्नुहोला, यहाँनिर टच गर्नुहोला। त्यसपछि यहाँ तपाईँको बर्थडे सोध्छ, बर्थडे डेट यहाँबाट चुज गर्नुहोला। तलपट्टि यहाँ दिएको छ। यहाँनिर तलतिर डेट चुज गर्न दिएको छ। यहाँनिर हामीलाई डेट चुज गर्न भनेको छ, हाम्रो बर्थ डेट। यहाँबाट स्क्रोल गरेर हामीले चुज गर्न मिल्छ यहाँबाट। अनि त्यसपछि यहाँ चुज गरेपछि, यसरी चुज गरिसकेपछि यहाँ नेक्स्ट गरिदिनु होला। अब चाहिँ यहाँ आफूसँग भएको नम्बर दिनु होला, किनभने त्यसमा ओटिपी कोड जान्छ। अनि त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँ एउटा भेरिफिकेसन गर्न भन्छ, तपाईँ मेसिन हो कि मान्छे हो भनेर त्यो चेक गर्नलाई। अनि त्यसपछि हामीलाई यो एरो दिएको छ, यहाँ एरो, यो एरोलाई हामीले स्लाइड गर्ने बिस्तारै, अनि यहाँनिर यहाँ ठ्याक्कै यसमा गएर राखिदिने। ठ्याक्कै म्याच भएपछि यसले कोड पठाउँछ होला।
मेरो नेटवर्क विक भयो, सो भेरिफिकेसन हुन सकेन। तपाईहरु यस्तै गर्नुहोला। यो भेरिफिकेसन भइसकेपछि तपाईको टिकटक एकाउन्ट बनिसक्छ। हस् त आजलाई यति नै, धन्यवाद।